झापाको कन्काई, बिर्तामोड र अर्जुनधारा नगरपालिकाले संयुक्त रूपमा अगाडि सारेको नवीकरणीय ऊर्जा आयोजना 8 वर्षदेखि अलपत्र परेको छ। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले निकै तामझामका साथ 2075 सालमा सुरु गरेको यो आयोजना झापाको मात्र नभई प्रदेश स्तरमै आदर्श परियोजना मानिएको थियो। फोहोरलाई व्यवस्थित गर्दै नागरिकलाई स्वच्छ ऊर्जाको पहुँच दिने र आर्थिक गतिविधिलाई समेत टेवा पुर्याउने लक्ष्यसहित यसको सुरुवात गरिएको थियो। खास गरी कन्काई नगर क्षेत्रका नागरिकलाई पहिलो प्राथमिकता र क्रमशः बिर्तामोड र अर्जुनधारा क्षेत्रमा पाइपलाइन बिछ्याएर घर घरमै मिथेन ग्यास आपूर्ति गर्ने योजनाले सर्वसाधारणमा ठूलो आशा जगाएको थियो। तर 60/40 लागत सहभागिता अन्तर्गत करोडौंको लगानी र नगरवासीको प्रत्यक्ष लागत सहभागितामा अघि बढाइएको यो योजना अहिलेसम्म लक्ष्यमा पुग्न नसकिरहेको अवस्था छ। योजना प्रारम्भमा फोहोरलाई मोहोर बनाउने भनिएको थियो, तर अझैसम्म पनि नागरिकलाई पाइपलाइन मार्फत घर घरमै ग्यास पुर्याउन कम्पनीले चासो नदिएको स्थानीय बताउँछन्। आयोजना सञ्चालनका लागि सर्वसाधारणले आफ्नो क्षमता अनुसार 5,000देखि लाखौं रुपैयाँसम्म लगानी गरे, तर अझै सेवा प्राप्त गर्न नसकिएको भन्दै स्थानीयवासीले गुनासो गर्न थालेका छन्। ग्यास पाइपलाइन मार्फत घरमा जोड्ने त भनियो, तर अहिले उत्पादन भएको ग्यास ठूल्ठूला सिलिन्डरमा भरेर होटल होटलमा पुर्याइने गरेको छ। नागरिकलाई घर घरमा पाइपलाइन मार्फत ग्यास उपलब्ध हुने त सपना मात्रै बन्ला जस्तो भइसकेको स्थानीय बासिन्दाको भनाइ छ।
सबैले 5,000 10,000 कसैले अब लाखै लगाएको छ। अब पैसा अब लगाएको सबैले सेयर लगाएको छ, अब त्यसमा केही पनि पाइएको छैन।
दुर्गन्ध भनेको गनाउने चिज हो, ल्याएर त्यहाँ राखेको पनि हो। तर के को आशले राख्यौँ भने अब ग्यास चाहिँ घर घरै पाइप लाइनले दिन्छौँ अनि पाइन्छ बाल्न, दाउरा खोज्न हिँड्नु पर्दैन भन्ने त्यो सुविधाले गरेर दिएका थियौँ होइन, ल्याएर राख्यौँ पनि। तर आज चाहिँ अब यस्तै गर्नुभयो। अब दिनु त हुन्छ होला नि सबैको, अलिकति पैसा लगानी चाहिँ गरेका छन्, गरेकै छ। अब त्यो आउने र जाने चाहिँ थाहा छैन। अहिले ठुल्ठुला सिलिन्डर भरेर यताउति हुँदैन अरे, कता होटल होटलमा चाहिँ हुन्छ अरे दिँदै हुनुहुन्छ उहाँहरूले, त्यति चाहिँ थाहा छ।
करिब 1000 घरधुरीले पाइपलाइन मार्फत ग्यास उपभोग गर्न सक्ने गरी सञ्चालन गरिएको आयोजनामा 40% लगानी स्थानीयवासीले गरेका छन्। योजना सञ्चालनमा ढिलासुस्ती हुनुको पछाडि प्राविधिक कमजोरी, लगानीको पारदर्शितामा देखिएका प्रश्न र नेतृत्व तहबीचको समन्वय अभाव रहेको जानकार बताउँछन्। फोहोर व्यवस्थापनमा सरकार र नागरिक बीचको सहकार्यलाई सफल बनाउन सुरु गरिएको यो आयोजनाको भविष्य अझै अनिश्चित बनेको छ। झापाको फोहोर व्यवस्थापन र वैकल्पिक ऊर्जाको प्रयोग दुवैमा ठूला उपलब्धि दिने अपेक्षा गरिएको आयोजना अधुरो रहँदा संस्था र नगरपालिकाहरूको क्षमतामाथि नै प्रश्न खडा भएको छ। यता कम्पनीले भने काम निरन्तर सञ्चालन भइरहेको बताउँदै जति सक्दो चाँडै लक्ष्य अनुरूप सेवा प्रदान गर्ने कार्यमा जुटिरहेको प्रतिक्रिया दिने गरेको छ। अहिले पनि कम्पनी चालु अवस्थामा रहेको जनाउँदै कन्काई बिर्ता अर्जुन नवीकरणीय ऊर्जा तथा फोहोर मैला व्यवस्थापन कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत इन्जिनियर रूपक कार्कीले उत्पादन क्षमताको करिब 30% उत्पादन भइरहेको बताउनुहुन्छ। प्राविधिक कारणले केही ढिला भएको जनाउँदै उहाँले अहिले नै निराश हुनुपर्ने अवस्था नरहेको प्रतिक्रिया दिनुभयो। उहाँले कम्पनीले यथाशीघ्र पाइपलाइनबाट ग्यास वितरण गर्ने गरी तयारीमा जुटिरहेको पनि बताउनुभयो।
जुन स्पिडमा हामीले यसलाई सक्सेस बनाउनु पर्ने थियो त्यो चाहिँ कुनै न कुनै टेक्निकल कारणले गर्दाखेरि अलिकति ब्याक भएको भन्ने कुराहरू हो। तर त्यही चिजलाई हामीले मध्यनजर गरेर अनेकौँ प्रयासहरू गर्दै गरेको अवस्था छ। हामी चाँडै नै पाइपलाइनमा जान्छौँ या त हामी अर्को सिएनजी इन्जिनमा युज गर्ने गरिकन जान्छौँ, त्यो हाम्रो प्लानिङ छ र त्यही अनुसारको बजेट सङ्कलनतिर हामी लागिरहेको अवस्था छ। सरले भने जस्तो त्यो लगानी डुब्ने, फिर्ता लैजाने भन्ने कुराहरू छैन।
कन्काई 2 स्थित स्थानीय सन्का खोलाको बाँधमा कन्काई, बिर्तामोड र अर्जुनधारा नगरपालिकाले 2 करोड 54 लाखको दरले 60% र बाँकी 40% नागरिक स्तरबाट लगानी भई 16 करोड बढी लगानी भइसकेको र यस योजनालाई सरोकारवाला निकायले चासो दिनुपर्ने देखिन्छ। एपी1 टेलिभिजनका लागि झापाबाट विष्णु श्रेष्ठको रिपोर्ट।